बोजूको।
बुढी बुढी बोजूहरूको बनायो भने त झन् पुरा उयो आउँछ, लाइक आउँछ।
The winner goes to 43.
Hello guys, welcome or welcome back to my YouTube channel. After a long time म चाहिँ भ्लग गर्न गइरहेको छु होइन।
ल पुगेर फोन गर्छु।
अन्त अहिले हामी चाहिँ जाँदैछौँ Makrapara.
ल पुगेर फोन गर्छु ल।
For the first time we are going Makrapara होइन। अनि यहाँ मसँग छ वर्षा पनि छ, अन्त भाइ पनि छ होइन।
हामी चाहिँ अहिले बानरहाट पुग्यौँ।
भाइ चाहिँ उता छ हो। अहिले चाहिँ हामीहरू बानरहाट पुग्यौँ साथीहरू है। अन्त बसमा छौँ। यहाँ लिपस्टिक लाउँदैछ एकजना केटीले। ल अहिले चाहिँ हामी वीरपाडामा यहाँ उत्रेर पनि हो जिप स्ट्यान्ड जाँदैछौँ हो।
मोबाइल दिन्न ल भाइ।
यहाँ टोटोमा जिप स्ट्यान्डसम्म गएर चाहिँ त्यहाँदेखिको चाहिँ फेरि त्यो माक्रापाडाको गाडी पाउँछ अरे भाइ।
त्यहाँ स्टेसनमा पुगेर फोन गर्छु ल।
त्यसो भए मेरो बडाको छोरा हो, उसको मामाको घरमा चाहिँ आज जाँदैछु होइन।
बेग हेर्नु नि,
अन्त यहाँ चाहिँ वर्षा म हो। अब हामी त्यहाँ जिप स्ट्यान्डसम्म गएर चाहिँ त्यहाँदेखिको गाडी पाउँछ अरे, लु हेरौँ
चिनिराख्नुपर्छ नि। म उता लङ्कापाडा त गएको त म।
कता कता हो। म टक्रा टुक्री के के भयो भयो। म त यता के भन्छ यो वीरपाडामा चाहिँ सर्ट सर्ट यस्तो हिँडेको मात्रै हो नि त, उत्रेर यताउता डुलेको थिइनँ नि त, त्यही भएर अलिक उयो भयो क्या। साथीहरू हामी चाहिँ यो गाडीमा चढेको छौँ कि हेर्नुहोस् न, यो गाडीमा त यस्तो गरेको छ त हौ। के हो यस्तो मान्छेलाई त्यो युरिन पाइप युरिन ब्याग झुन्डाएको जस्तो झुन्डाएको छ, डर लाग्यो। निकालेको होइन, ऊ कनेक्ट गरेको छ उता सिधै।
सोध्नु त
डर पो लाग्यो मलाई त। बोजूको घरमा आइपुग्यौँ हामी चाहिँ।
चिन्नुभयो?
नमस्ते बोजू।
ओ सुइलेन्दी बडीको को पर्छ?
देवर
म मूर्तिको।
म के भन्छ कुमाईको।
कुमाईको।
हजुर।
भोलि यहाँ उयो छ त, अन्त उसको लागि त्यो लागि चाहिँ आएको दिदीलाई लिएर बस्ने।
यहाँ बोजूले हाम्रो मिठा खाएर जाऊ भन्दैछ, मैले मिठा ल्याइदिएँ, यही मिठा खाएर जाऊ भन्नुहुँदैछ। अब हामी चाहिँ त्यहाँ जहाँ आएको त्यहीँनिर जानुपर्ने छ नि त हो। अब मेरो के कामले आएको थियो त्यहाँ पुग्नुपर्छ। सो त्यही भएर चाहिँ अहिले चाहिँ त्यहाँ गएर भेट्छु। साथीहरू घर चाहिँ त्यहाँनिर बनाएको रहेछ, नयाँ घर होइन, पुरानो घर चाहिँ यहाँनिर रहेछ नि त हो। अन्त बोजूले चाहिँ हामीलाई यहाँनिर बिस्किट र चानाचुर दिनु भएको थियो, चिया बनाइदिनु हुँदैछ कि। वर्षा अघि आएको हो, वर्षाले चाहिँ मेरो चप्पललाई हतार हतार हिँडिहाल्छ, यहाँ चिया बनाउँदै रहेछ वर्षाले।
भात भर्छ दिएको,
भात बसाइदिएको,
अब दाल कहाँ राख्यो राख्यो।
ठुलो त ठुलो रहेछ है।
यो चोखै होला। यो हुन्छ बोजू,
हो सोधिदिनु बोजू, अब हामी जाने अहिले आएर ल।
अहिले आउँछु ल, अहिले आएर।
बिचरा बोजू खुसी भइरहेको छ।
ए यी यहाँ छ दाल यी।
वर्षालाई हेर न, वर्षालाई पनि चियामा
तिमीहरू खाएर जा न।
भक्कु भयो, लिनु एउटा यो गिलासमा
छिटो आइज भाइ।
दाल बसाउँछु ल।
दिएको ल,
करेमा बनाउनु भएको भात?
कम्ती गरिदिएको छु ग्यास,
के भन्छ, के भन्दैछ?
हजुर कसले
कम्ती गरिदिएको छु ग्यास,
अलिअलि तातो भात खाएर खुवायो।
आएर खान्छु।
ल म दाल बसाउँदै गर्छु ल।
आएर खान्छ? हुन्छ बिस्तारै गर्नुहोस् ल बोजू, अहिले बेलुका हामी खाना बनाइदिन्छु ल मजाले, तपाईँ आराम गर्नु ल।
ल
हेर्नु यो कम्ती गरिदिएको छु ग्यास ल, भर्सिँदैछ।
यहाँ बस्नु न हौ,
खाना खाएर जा न।
यहाँ बसेर खाने अब हामी मजाले।
ए यहाँ रहेछ त, ल्याउनु त गर्दैन।
चिया बिस्किट चानाचुर। यहाँ माक्रापाडा गाउँ हेरिराख्नुहोस् है, अहिले हामी डुल्छौँ फेरि देखाउँछु म।
बस्नु, चियर लिएर आउनु न, यहाँ सेलाएर खानु, चियर लिएर आउनु न।
खाना तिम्रो
अहिले यहाँनिर गफ गर्दै मेरो पनि त्यस्तै भयो यहाँ नि भाइको ल्या चिया नखाने भाइले चाहिँ हो यहाँ चाहिँ ल्या फ्यात्तै झऱ्यो मेरो। पर्दैन बोजू, पर्दैन, नल्याउनु बिचार
मेरो निकाल्नु नि न।
पर राखेको छ। फर्केन खाएर जाऊ
भयो बिचार
खानु। अहिले भात त कति बेला हो, छ कि छैन?
ल्या पर्दैन भन्न। र अहिले भने चाहिँ हामीहरू यहाँ घरबाट चाहिँ त्यहाँ जहाँनिर चाहिँ म आएको त्यहाँनिर जाँदैछु होइन। यहाँनिर चाहिँ म चाहिँ भोलि चाहिँ हाम्रो 14 जनवरीको दिन चाहिँ यहाँनिर माक्रापाडा गोर्खा मैदानमा चाहिँ फेस अफ गोर्खाको नि कम्पिटिसन हुन गइरहेको छ। सो त्यसकै लागि चाहिँ म यहाँ आएको थिएँ। अन्त अब चाहिँ हामीहरू त्यहाँनिर ठाउँमा जाँदैछौँ। आज चाहिँ हाम्रो वर्कसप छ, त्यहाँ सिकाउनुहुन्छ सरहरूले होइन। र म भाइ बहिनी चाहिँ जाँदैछौँ हो माक्रापाडा। अब गाउँ पनि घुम्नु पऱ्यो नि, हल्का रमाइलो नि त गर्नु पऱ्यो होइन र। यो त्यही भएर घुम्दै जाँदैछौँ। यस्तो खालको रहेछ यहाँ हेर्नुहोस्। र यहाँनिर चाहिँ भोलि हुन गइरहेको छ एकदम भव्य रूपमा माघे सङ्क्रान्तिको के भन्नु उत्सवमा एकदम ठुलो मेला भनौँ या फिर साङ्गीतिक कार्यक्रम होइन, त्यो जसमा चाहिँ फेस अफ गोर्खाको पनि कम्पिटिसन हुन गइरहेको छ। त्यसकै लागि चाहिँ म आएकी हुँ यहाँ माक्रापाडा हो।
अन्त यहाँनिर एउटा गुम्बा पनि रहेछ, तर मेरो त्यति नेटवर्क चलेन। यहाँनिर चाहिँ क्राउन
यो चाहिँ हो सिनियरको ल, यो उनीहरूको सिनियरको हो,
हजुर देख्नु हुँदैछ हो। भोलिको लागि इफ मैले जित्न सकेछु भने चाहिँ यो मेरो हातमा पर्नेछ भनेर।
यो सिनियरको हो। यो जसले जित्न सक्यो, यो जसले पनि होइन,
दिल्लीबाट मगाएको है।
हजुर
हाम्रो चेलीहरूले जो पनि विनर हुनुहुन्छ उहाँहरूको लागि यो फर्स्ट क्राउन हो। अनि 10,000 क्यास छ, अनि धेरै अरू चिजहरू पनि छ, तपाईँहरूले भोलि देख्नुहुन्छ।
त्यसको साथसाथै यो क्राउनमा एउटा कुरो छ हाम्रो, लट्स अफ ब्लेसिङ्स, हाम्रो आशीर्वाद छ पुरा।
सबलाई नै शुभकामना तपाईँहरूको लागि।
ल
अनि यहाँ अरू पनि छ धेरै, यहाँ सानोहरूको, यो नानीहरूको, जुनियरहरूको, अनि सेकेन्ड र थर्ड पनि छ।
सबै यो सानोहरूको जुनियर यहाँ छ, यो सेकेन्ड थर्ड ठुल्ठुलो छ।
यो सेकेन्ड, यो थर्ड हो, यो थर्ड हो,
यो चाहिँ थर्ड हो, यो सेकेन्ड
हजुर
अनि यो सेकेन्ड हो, यो सेकेन्ड हो।
राम्रो ल्याएछ
सेकेन्डहरूको पनि एकदम राम्रो छ सबैको यो क्राउनहरू।
हजुर
अनि हाम्रो चेलीहरूले, हाम्रो एकदमै छोरीहरूले, हाम्रो नानीहरूले एकदमै
हाम्रो ऋषि भाइले दामी दामी ल्याएछ। त्यो त बिगाएर मिलाउ त। लु अङ्कल एक खेप लगाएर हेर्नु।
सबैलाई नै बेस्ट अफ लक छ होइन, सबैलाई नै
मिलाउ त।
हुन्छ, thank you.
राम्रोसँगले अगाडि बढेर अगाडि बढोस् होइन। यसपालि कसै पनि हुनु सकेन भने नेक्स्ट टाइम फेरि अर्को साल पनि गर्न सक्छ होइन।
हेलो गाइस, र अहिले फाइनली हाम्रो वर्कसप सकिसक्यो र अहिले चाहिँ हामीलाई यहाँनिर लन्च मगाइदिनु भएको छ। अहिले घाम पनि डुब्न लागिसक्यो हो, लन्च भनौँ कि डिनर हो। अन्त यहाँनिर चाहिँ हामी खानु स्टार्ट गऱ्यौँ र हामी यहाँ साथीहरू छ, बहिनी छ हो, यहाँ हाम्रो
चम्ची बनाइदिनु। भेज भनिदिन्छु ल कि चाउमिन, भेज चाउमिन भनिदिनु।
सबै कन्टेस्टेन्टहरू छ। यो म चाहिँ होइन तर भन्नु लाग्छ, चम्ची नै ल्याइदिनु भएन रहेछ।
न त गर्नु चिया चम्ची बिना कसो खानु ल, चियरमा लाग्यो।
अनि मैले चाहिँ यहाँ चाउमिन खानु आँटेको छु हो। जुन चाहिँ हामीले यहाँनिर रात परिसकेको छ होइन, यहाँ चाहिँ हामी बोजूको घरमा छु हो। अन्त बोजूलाई चाहिँ आज हामीले टर्न दिएको, मतलब रेस्ट दिएको होइन। अन्त मैले चाहिँ बोजूले चाहिँ भात बसाइदिनु भयो, मैले भात हेर्दै सब्जी यहाँनिर बनाउँदैछु हो। भात यहाँ देख्न सक्नुहुन्छ। बोजू बोजू नमस्ते भनिदिनु त, नमस्ते गर्नु न।
क्या नमस्ते। को दिदी?
भिडियो भिडियो बनाएको भिडियो ल।
ए यो बुढी बोजूको
बुढी बुढी बोजूहरूको बनायो भने त झन् पुरा उयो आउँछ, लाइक आउँछ। यहाँ हाम्रो बोजू चाहिँ को भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला। बोजू बोजू त भनिरहेको छु होइन, तर उहाँ बोजू चाहिँ मेरो बाबाको फुपू, आफ्नै फुपूको चाहिँ बुहारीको चाहिँ आमा हुनुहुन्छ होइन। अन्त चाहिँ यहाँ माक्राबाट आज चाहिँ हामी यहाँ आइपठाएको छौँ। अनि त्यसरी हुन्छ क्या त, अब कोही कोही बेला यसरी आफन्तहरूको घरमा नि यसरी बास बस्नुपर्ने हुन्छ होइन, काम परेपछि त होइन। आफ्नो यहाँनिर मेरो काम थियो र यहाँनिर बोजूको घरमा पनि ठिकै यसरी जुराएको रहेछ होइन, बोजूसँग भेट्नु हो। आउनुहुन्छ अरे हो मूर्तितिर, तर हाम्रो घरतिर चाहिँ आउनु भएको छैन नि। कुमाई आउनु भएको छ?
गएको हौ एकखेप माथि सर्दी लैजाने माथि जानुपर्छ नि।
गएको सोमबारे बजीतिर तपाईँ घर गएको छैन, माथि गएको
गएको त।
अब आउनुभयो भने हाम्रो घर पनि आउनु ल, कुमाईमा।
मैले
कुमाई हो।
को नि त हौ नानी अब त।
अँ बहिनी कुनै त नै भन्नुहुँदैछ, आउनु ल, अब आउनुभयो भने चाहिँ। त्यस्तो हो, बोजू बोजू त भन्दै थियो अघिदेखिको होइन।
अब
अब नरुङ्गिरहनु, घुम्नु त पर्छ त, बुढी भएपछि त घुम्नुपर्छ त। अहिले चाहिँ हामी खाना खाइसकेर चाहिँ यहाँ वर्षाले भाँडा मोल्दैछ।
यहाँ हेर्नु है, जालो खाइदियो कुकुरले। हेरे गाइस, यहाँ हेर्नु है, राति हेरे यस्तो यस्तो
भातको पट्टाले मोल्दैछ नि, जालो नै खाइदिएछ अरे कुकुरले नि। कस्तो जालो नि खाएको भन चाहिँ,
गाईले खायो कुकुरले खायो।
गाईले खायो होला, अघि गाई आएको थियो नि त। र अहिले हामी चाहिँ यहाँनिर अलिकति खाना पकाउनु लागि बाहिर निस्केको कि भाइ बहिनीहरूसँग। यहाँ हेर्नुहोस् है,
अर्को जग्गा हिँड।
यहाँ चाहिँ यहाँ जाँदैछौँ हिँड्दै हिँड्दै उकालो हो त्यत्तिकै। यता हेर्दा त वर्षा के लाग्छ अरे, वर्षा अँध्यारो छ। अन्त उसले चाहिँ के के लाग्छ अरे, कालो टिका लगाएकै छैन अन्त तिमीले?
उसलाई त देखिनँ मैले।
कालो टिका लगाएन नि त वर्षाले।
ए म लगाइन्थेँ नि वर्षा।
अँ खुट्टाको टिका लगायो, पैतालाको टिका लगाइदिएन उसलाई।
औ केही देखेको छैन नि त यता।
अहिले चाहिँ हामीहरू यहाँ माक्रापाडा घुमिरहेको छौँ होइन।
खानु गर्नु घुमेको घुमेको।
माक्रापाडा पनि एकदम ठुलो रहेछ हो।
ओए माइला।
हामी चाहिँ घुमेर घुमिन सक्नु भइसक्यो, आधी मात्रै बाटोमा गएर त्यहाँ मेला लाग्न आँटेको रहेछ होइन। अनि त्यहाँ हेरेर फेरि यता भित्रपट्टि गाउँबाट चाहिँ अब फेरि यता जाँदैछौँ। यस्तो ठुलो रहेछ हो, हामीले सोचेको भन्दा चाहिँ एकदम ठुलो रहेछ नि वर्षा।
मैले त्यो एरिया मात्रै सोचेको, यत्रो बाहिर
खाना पच्यो नि हौ।
पसेको छैन।
Hello, good morning from Makrapara. र अहिले चाहिँ हामीहरू उठेर नि फ्रेस भएर हो चियाहरू बनाएर बहिनीले यहाँ टक्क दिइरहेको छ होइन।
ला मेरोमा गति हेर।
चिया चाहिँ यहाँनिर चाहिँ मैले रातो चिया खाएको हो। अन्त बहिनीले चाहिँ खाइसकेछ वर्षाले चाहिँ हो।
म खाइसकेँ।
अन्त यहाँ भाइ पनि त्यस्तै म जस्तै रातो चिया खाइरहेको छ। अन्त यहाँ बोजूले चाहिँ नि हेर्नु न अन्डा आलु निकालिदिइरहेको छ हो। यो चाहिँ बिमारी छ कि, अन्त यो चाहिँ बस्छ अरे, हामी चाहिँ अब जानुपर्ने हुन्छ होइन। केही खाँदैन र अन्डा नि खाँदैन हो, अदुवा लसुन नि खाँदैन, कुन के केहरू केही कुरो नि नखानु हुँदो रहेछ। उसको चाहिँ फेरि ऊ चाहिँ बस्छ भन्दैछ हो। अन्त म चाहिँ हिँड्छु बोलाएर घर भनेको ल ल भन्दैछ अहिले चाहिँ। अन्त अहिले चाहिँ हामी यहाँ चिया खाइरहेको छौँ हो। अन्त आज चाहिँ छिटो गरेर त्यहाँ जानुपर्ने हुन्छ। आज चाहिँ कम्पिटिसन हो।
के गर्नु?
सो म एकदम रातिसम्म प्रिपेयर पनि गरेँ होइन, पुरा टेन्सन भइरहेको छ क्वेसन राउन्डमा चाहिँ होइन। अरू त ठिकै छ नि त है वर्षा। क्वेसन राउन्ड चाहिँ अलिकति म चाहिँ एन्सर सिधा गइरहेको छु भने होइन, यसो हुन्छु म चाहिँ एन्सर सिधा दिँदैछु नि, तर म यसो घुम्छु अलिअलि घुम्छु, त्यहाँदेखि फेरि त्यहाँ जान्छु नि एन्सर।
त्यो दिदीले डोको बोक्छ अरे।
हो त्यस्तो हुन्छ।
क्रिम बेब्रिस लाएर आइहाल्छ।
आमाम के अरे
क्रिम बेब्रिस लाएर आइहाल्छ पुरा पुरै। फुस्रा फुस्रा।
किरी होइन, मोइस्चराइजर उयो भएको लिप ओठ कस्तो फुटिरहेको छ लिप जेल नलाउनु के भन्छ नि वर्षाले फेरि।
कहाँ गयो रोहन? रोहनलाई बोलाउनु त जानु। पार्लर जान्छ अरे, जानु त बोला।
हिजो बेलुका चाहिँ मैले खाना बनाएँ हो, अहिले चाहिँ यहाँ वर्षाले खाना बनाउँदैछ हो।
अँध्यारो भयो, लाइन बाल्नु न।
मजाको कस्तो मक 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 बास्ना आयो, भोक लाग्यो।
लाइन बाल्नु।
किन ठिकै छ। अब चाहिँ हामी खाना खाएर चाहिँ रेडी सेडी भएर चाहिँ जानुपर्ने हुन्छ हो।
ल गाइस, यहाँ हेर्नु ढाडे ढाडे हेर्नु।
दामी बनाउँदैछ, भोको लाग्दैछ, मक मक बास्ना आयो।
यहाँ देख, यहाँ धनियाँ पनि काटिरहेको छु गाइस।
धनियाँ पनि छ हो। 10 बजे अब कति बजीदेखि स्टार्ट हो कुनि।
गाइस, सुलेन्दीहरूको अहिले प्र्याक्टिस सिकाउँदैछ होइन।
त्यो माधुर्य ल्याओस्, त्यो न्यानोपन ल्याओस्।
यहाँ चाहिँ गाइस अहिले सुलेन्दीलाई प्र्याक्टिस गराउँदैछ भरेको लागि।
जस्तो आजको घाम न्यानो भएर उदाएको छ, त्यस्तै हाम्रो जीवनको आउँदो दिनहरू पनि न्यानो भएर जाओस् भन्ने कामना गर्दै हजुरहरूलाई हामी आन्तरिक हृदयबाट स्वागत अभिवादन गर्दछौँ।
अहिले चाहिँ ठिक पर्नु भएको छैन, तयारी हुँदैछ गर्नुको लागि होइन। यहाँ सुलेन्दी चाहिँ उहाँनिर छ हो, अहिले चाहिँ प्र्याक्टिस गराउँदैछ भरेको लागि। अब अहिले ठिक परेको यहाँ सबै रेडी भइसक्यो मान्छेहरू।
हामी अब केही क्षणमा नै यहाँ कार्यक्रमलाई हामीले यहाँ देख्न र मनोरञ्जन गर्न पाउनेछौँ।
अहिले चाहिँ गाइस यहाँ चाहिँ सुलेन्दी हिँड्दैछ हो,
त्यस्तै हामीले आफ्नै ढङ्गमा जुन चाहिँ मोडर्न देखिने ऱ्याम्प वकलाई पनि हाम्रो गोर्खा एटायरमा, गोर्खा परिधानमा यहाँ सुसज्जित ढङ्गले परिदर्शन गर्ने र हाम्रा छोरा चेलीहरूलाई एउटा स्वर
ट्राई जस्ट ट्राई हुँदैछ अहिले। अहिले चाहिँ लुगा लगाएको छैन, ड्रेस
अहिले भने चाहिँ हामी यहाँनिर ब्याक स्टेजमा छौँ। हाम्रो सबैजना कन्टेस्टेन्टहरू आइसकेको छ होइन, एक दुईजना चाहिँ आउनु बाँकी छ। र यहाँनिर चाहिँ मेरो साथीहरूलाई म इन्ट्रोड्युस गराउन गइरहेको छु होइन। उहाँ त चिन्नु भयो होला कि म चाहिँ तपाईँकै सुलिन थापा हो। र यहाँनिर चाहिँ छ मेरो साथी, नयाँ साथी, भनिदिनुहोस् आफ्नो इन्ट्रोड्युस।
सबैजनालाई नमस्ते, म चाहिँ सोइलिनको न्यू फ्रेन्ड र मेरो नाम चाहिँ रञ्जना र म चाहिँ यहीँ गाडीसिराबाट हो। Bye bye.
यता भनिदिनुहोस्,
नमस्ते, म सिमरन थापा र म यहीँ माक्रापाडाकै चेली हो।
यता पनि छ बहिनी, भन न।
Camera shy, camera shy.
नमस्ते, मेरो नाम हो रेशमी, म जयगाउँबाट हो।
यहाँ वर्षाको पनि भनिदिइहाल।
म चाहिँ नमस्ते, म चाहिँ वर्षा थापा हो। थाहा छ तपाईँहरूलाई सुलेन्दीको भिडियोमा, सबै भिडियोमा म हुन्छु गाइस। आज पनि म माक्राबाट आएको छु सुलेन्दीसँगै। अन्त मैले पनि ड्रेस लगाएको छु।
महँगो ड्रेस लाग्छ उसले पनि हो। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ मोडलिङ अब कम्पिटिसन भइरहेको छ, तर हाम्रो चाहिँ ट्रेडिसनल ड्रेसमा हो नि त। सो त्यही भनेर चाहिँ हामी यहाँनिर सबैजना रेडी भएर आएकै छौँ। यहाँ मेरो दादालाई भेटाएको छु होइन। पहिला चाहिँ उहाँ दादालाई चाहिँ मेरो दिदीहरूले के भन्छ माइती बनाउनु भएको थियो नि त हो। यहाँनिर चाहिँ कति सालको बादमा भेटेको नि, मोटो हुनुभएछ तर तपाईँ।
उहाँले उहाँको चारटै समूहलाई मञ्चबाट निम्त्याइरहनु भएको छ।
हाम्रो घरहरू पनि बिर्सियो तपाईँले अन्त। हेलो साथीहरू, अहिले चाहिँ यहाँनिरसँग चाहिँ हुनुहुन्छ मिस ओके।
र
र हामी चाहिँ यहाँनिर फोटो खिच्नुको लागि बसिरहेको छौँ, वेटिङमा छौँ। उहाँले चाहिँ अलिकति टचअप दिनुहुने अरे हो, टचअप गरिहाल्नु हुने हुन्छ, गरिहाल्छ।
घाममा दिनभरि डढ्यो नि त,
हजुर हजुर, एकदम घाम फेरि कस्तो अनुहारमा नि पर्दो रहेछ।
धन्यवाद। अब लिपस्टिक लगायो भने झन् हुन्छु होला।
ल ठिक छ, अब चाहिँ हामी उहाँले चाहिँ टचअप गरिसकेर चाहिँ फोटो खिच्ने साथीहरू। अन्त यहाँ थुप्रोजना कन्टेन्ट क्रिएटरहरू आउनु भएको रहेछ होइन, अब भेट्दैछु हो, एकदम खुसी लाग्दैछ मलाई चाहिँ हो फोटो खिच्नु। देख्न सक्नुहुन्छ मान्छे त कति चाहिँ छ भनेर।
कहाँ छ फेरि अफिस?
अफिस कहाँ लेखेको छ? उयो पर होला। तपाईँको नि मेरो आमा चाहिँ बिग फ्यान हुनुहुन्छ।
ए हो, ल मेरो मात्रै खिचेर लाने?
हजुर, एउटा होइन भिडियो गरेको एउटा भिडियो पनि मिस गर्नुहुन्न मेरो आमाले, त्यस्तो
होइन, हामी खिच्ने।
ए हो, के अरे तपाईँको
डेन्जर मन पराउनुहुन्छ। हजुर,
मैले तपाईँको त्यो
नाम?
सुइलिन थापा।
सुइलेन थापा। आमा चाहिँ?
हजुर, आमाको नाम चाहिँ रजनी थापा।
नमस्कार, म रबिन थापा, सुइलिन थापाको आमा हुनुहुँदो रहेछ रजनी थापाज्यू। तपाईँलाई धेरै धेरै धन्यवाद छ, मेरो भिडियो हेरिदिनु हुँदो रहेछ है। र यसरी नै सधैँ हेरिदिनुहोस्, अझै कोसिस गर्छु तपाईँहरूलाई राम्रो राम्रो भिडियो पस्किने है। र मेरो ठुलो बिग फ्यान हुनुहुँदो रहेछ, तपाईँको पनि म पुरा ठुलो बिग फ्यान भएँ है। Thank you so much.
One of the beautiful lady, and the winner goes to 43.
My winner को यो। So you are the winner, no? Oh. Congratulations.
Thank you. Thank you so much
for being the face of Gorkha 2026.
Hello. And we really congratulations to the first runner-up. And she is also so beautiful. And the winner, I would like to call you in Mrs. East India Beauty Pageant 2026 Season 7 in Siliguri to be a showstopper.
त्यो नम्बर देखाउनु त। Number.
This is for
third, second runner.
नेपालीमा अरे ल, आज जो विनर हुनुभएको छ, मार्च महिनामा Mrs East India Beauty Pageant सिलगढीमा सिजन 7 हाम्रो सो हुन्छ, त्यसमा तपाईँलाई हामी सोस्टपर बोलाउनेछौँ।
So, Jenny, this is for the winner.
This is for the winner.
Congratulations for the cash prize of 10,000 rupees.
Miss Gorkha.
Miss Gorkha.
Yes, congratulations.
She is Miss Gorkha.
Miss Gorkha.
And she is Miss Gorkha. अहिलेसम्म उहाँको बिहा भइसकेको छैन, यो चाहिँ जानकारी पाउनुहोस् सबैहरूले।
हेलो एभ्रिवान, र आज फेरि पनि मैले चाहिँ मिस गोर्खाको टाइटल जित्न चाहिँ सफल बनेकी छु। र यहाँनिर माक्रापाडामा आएर फर्स्ट टाइम आएको माक्रापाडा, र एकदमै खुसी लागिरहेको छ कि मैले चाहिँ आज यो टाइटल जित्न सफल बनेँ है। र एकदमै खुसी लागेको छ। माक्रापाडामा जति पनि आयोजक टिमहरू हुनुहुन्थ्यो होइन, आयोजक समितिहरू हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्णलाई नै फेरि पनि यस सानो भिडियोद्वारा पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यस्तो सुनौलो मौका दिनुभयो र आज मैले यसरी जित्न सफल बनेकी छु है। र धेरै धेरै धन्यवाद। मेरा परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गरेको थियो। बहिनी वर्षालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। एकदमै सपोर्ट गर्छ उसले चाहिँ मलाई होइन। आज दिनभरि मलाई यताउता स्याहार्नु, मेरो ब्यागहरू सबै कुरो क्यारी गरिदिनु होइन, घरि के मिलेको छैन त्यो मिलाउनु ओर्नु सबै कुरो गर्यो होइन। र एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै मलाई चाहिँ खुसी लागिरहेको छ। फेरि पनि मैले दोस्रो टाइम चाहिँ मैले यसरी मोडलिङ प्रतियोगितामा भाग लिएको थिएँ र दोस्रो पल्टै फेरि पनि म विनर बन्न पुगेकी छु। एकदमै खुसी लागिरहेको छ। Thank you so much सबैजनालाई।
मोडलमा अहिले चाहिँ माघे सङ्क्रान्तिमा।
भने चाहिँ हामीहरू जाँदैछौँ गम्टु भुटान घुम्न होइन। अन्त यहाँनिर चाहिँ भाइरल भनौँ या फिर एउटा एकदम मन्दिर होइन, काली मन्दिर छ अरे माक्रापाडामा। सो त्यहीँनिर चाहिँ हामी घुम्नको लागि जाँदैछौँ होइन। अन्त अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, गाडी पाएको छुइनँ, म रोक्नुको लागि कोसिस गरेको पाएको छुइनँ। सो यहाँनिर चाहिँ दुईजना छ, भाइ र बहिनी हो।
गाइस, अहिले म पनि भिडियो बनाउँछु।
उसले पनि बनाउँछ होइन। अहिले हामी पनि जाँदैछौँ। ल हेर्नुहोस्, त्यहाँ पुगेर अहिले देखाउँछु ल हजुरहरूलाई। गाडी रोक्नुपर्छ अब चाहिँ।
यो गाडी रोक्नुपर्छ अब।
यहाँनिर चाहिँ माक्रापाडाको ठुलो मार्केट राख्छ अरे होइन सन्डेको दिन चाहिँ। र यो बजारको नाम चाहिँ अस्ति भाइले के पो भनेको थियो हौ, हाम्रो बजार जस्तै लाग्यो कि के भन्दो रहेछ हो। हामीले चाहिँ देख्यौँ यहाँ हाम्रो बजारै भन्दो रहेछ साथीहरू। हामीले चाहिँ देख्यौँ है यहाँनिर चाहिँ यो बजारको नाम चाहिँ हाम्रो बजार अरे। सन्डे लाग्दो रहेछ, ठुलो लाग्छ अरे सन्डेको दिन भएको भए त। हेर्नुहोस् ल, यहाँनिर चाहिँ सुँगुरको फार्म छ अरे साथीहरू। मलाई त्यहाँ पनि हेर्नु मन लागिरहेको थियो हो। जति पनि अब जहाँनिर सुँगुरहरू पाउँदैन त्यहाँनिर चाहिँ नि यहाँबाट सप्लाई हुँदो रहेछ। अस्ति नै हामी जयगाउँबाट फर्किँदाखेरि चाहिँ सेतो सेतो सुँगुरहरू लाँदै थियो कि यहाँबाट लगेको अरे। फार्म रहेछ यहाँ चाहिँ। सुँगुर बनाए पनि। हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ यसरी आउनुहोस् बहिनी भनेर स्वागत गरिहाल्दो रहेछ हो। यहाँनिर चाहिँ मलाई थाहा थिएन होइन, यहाँनिर चाहिँ वर्षाले चाहिँ देखेको थिएछ नि त, मलाई त त्यति साह्रो याद थिएन यहाँ मन्दिरको बारेमा। र यहाँ देख्न सक्नुहुन्छ, हामीलाई भगवान्ले बोलाएको छ भने चाहिँ यसरी जसरी नै क्या त भाग्यमा छ भने पनि आइपुगिहाल्छौँ। यो देख्न सक्नुहुन्छ दोकानहरू पुरा रहेछ। यहाँ चाहिँ मन्दिर एकदमै अब अहिले चाहिँ चल्ती भइरहेको रहेछ। अहिले चाहिँ एकदमै मान्छेहरू भर्खरै भर्खरै बनिएको होला। सो त्यही भनेर चाहिँ यहाँ एकदमै आउनु हुँदो रहेछ। यो चाहिँ हो माक्रापाडा काली मन्दिर कमिटीले चाहिँ बनाउनु भएको रहेछ। अन्त यहाँनिर चाहिँ रेजिस्ट्रेसन नम्बरहरू पनि दिनुभएको रहेछ है। यस्तो इन्सिडेन्ट भएछ कि वर्षाले चाहिँ करणको फोन भनेर चाहिँ नि अर्को भाइको, राहुल भाइको, रोहित भाइको फोन पनि लिन आएछ। साथीहरू लु हेर्नुहोस् यहाँको मन्दिर है। अब त्यहाँनिर चाहिँ पूजा चल्दै रहेछ। अनि यता पनि ठुलो जग्गाहरू रहेछ, शीतल होइन, गरम महिनामा पनि राम्रो शीतल हुने जग्गा। र यो सिँढी चाहिँ हामीले गन्दै चढेको कि टक्कै 50वटा रहेछ होइन, उयो यो बिचको पनि लाएर एकदम स्यास्या भयो साथीहरू। यहाँबाट भ्यू राम्रो देखिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ है। एकदमै यहाँ चाहिँ भिड हुँदो रहेछ। आज बिहान नै पनि यति साह्रो भिड भइरहेको छ हो। हुन्छ बजू गएको ल, बस्नुहोस् ल।